नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण लगायतका सामग्री एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको 16औं अधिवेशन सम्पन्न भएको प्रसङ्गबाट आजको कार्यक्रम सुरुवात गर्नेछु। काठमाडौँ महानगरपालिकाको 16औं अधिवेशन सम्पन्न भएको छ। महानगर प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको 16औं अधिवेशनले आर्थिक वर्ष 2081-82 को कार्यक्रम तथा बजेट संशोधन प्रस्ताव पारित गर्दै अधिवेशन सम्पन्न भएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सभामा आर्थिक वर्ष 2081-82 को कार्यक्रम तथा बजेट संशोधनका लागि प्रस्ताव पेश गर्नुभएको थियो।
काठमाडौँ महानगरपालिका नगरसभा 16औं अधिवेशनको आजको पहिलो बैठकका लागि कार्यसूचीको क्रम सङ्ख्या 1 मा रहेको चालु आर्थिक वर्ष 2081-82 को कार्यक्रम तथा बजेटमा संशोधन प्रस्ताव, कार्यसूचीको क्रम सङ्ख्या 2 मा रहेको काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2081 मा पहिलो संशोधन विधेयक 2081 र कार्यसूची क्रम सङ्ख्या 3 मा रहेको काठमाडौँ महानगरपालिका विनियोजन ऐन 2081 मा पहिलो संशोधन विधेयक 2081 प्रस्तुत गर्न काठमाडौँ महानगरपालिका उपप्रमुख श्री सुनिता डङ्गोललाई समय दिन्छु।
16औं अधिवेशनमा उपप्रमुख तथा बजेट तर्जुमा समितिकी संयोजक सुनिता डङ्गोलले संशोधित बजेट तथा कार्यक्रम नगरसभामा पेश गर्नुभएको थियो। उपप्रमुख डङ्गोलले महानगरपालिकाको चालु आर्थिक वर्षको हालसम्मको समग्र आय तथा व्ययको विवरण प्रस्तुत गर्नुहुँदै चालु आर्थिक वर्षमा 25 अर्ब 70 करोड 63 लाख 25 हजार रुपियाँ रहेकोमा चालु आर्थिक वर्षको पुस 11 गतेसम्म 4 अर्ब 1 करोड 4 लाख 56 हजार रुपियाँ अर्थात् 16.10% खर्च भएको विवरण सभामा पेश गर्नुभएको थियो।
चालु आर्थिक वर्षमा कुल विनियोजित रकम रु 25 अर्ब 70 करोड 63 लाख 25 हजार रुपैयाँ रहेकोमा चालु आर्थिक वर्षको पुस 11 गतेसम्म 4 अर्ब 1 करोड 4 लाख 56 हजार रुपैयाँ खर्च भएको छ, जुन कुल विनियोजनको 16.10% रहेको छ।
उपप्रमुख डङ्गोलले स्वीकृत कुल बजेट रकम, चालु खर्च रकम र पुँजीगत खर्च रकममा थपघट नहुने गरी क्रियाकलापहरू मात्र संशोधनका लागि सभामा प्रस्ताव पेश गरिएको जानकारी दिनुहुँदै राजस्व आम्दानीतर्फ यस वर्षको पुस 11 गतेसम्ममा लक्ष्यको 32.55% प्रगति भएको जानकारी दिनुभएको थियो।
चालु खर्च 23.58% र पुँजीगत खर्च 10.92% भएको छ। हालसम्म पूर्वाधार विकासमा 12.13%, आर्थिक विकासमा 24.18%, सामाजिक विकासमा 12.23% खर्च भएको छ।
उपप्रमुख डङ्गोलले सभा समक्ष स्वीकृत कुल बजेट रकम, चालु खर्च रकम तथा पुँजीगत खर्च रकममा कुनै थपघट नहुने गरी क्रियाकलापमा मात्रै संशोधन गरिएको प्रस्ताव पेश गर्नुभएको थियो।
चालु आर्थिक वर्षको कार्यक्रम बजेटमा संशोधन प्रस्ताव तयार गर्दा स्वीकृत कुल बजेट रकम, चालु खर्च रकम तथा पुँजीगत खर्च रकममा कुनै थपघट नगरी विभिन्न क्रियाकलापहरूमा मात्र संशोधनको प्रस्ताव पेश गरेको छु। संशोधित प्रस्ताव अनुसार अब आर्थिक वर्षको आर्थिक विकासको क्षेत्रमा 72 करोड 43 लाख 71 हजार बजेट कायम गर्न प्रस्ताव गरेको छु। सो क्षेत्रमा यसअघि 72 करोड 99 लाख 71 हजार रुपैयाँ बजेट विनियोजन भएको थियो।
नगरसभामा लेखा समितिका संयोजक गायत्री पुरासैनीले महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा उल्लेखित बेरुजु फर्चेट हुन बाँकी 2073-74 देखि 79-80सम्मको 23 करोड 58 लाख रुपियाँ बेरुजु रकम नियमित गर्ने प्रस्ताव सभा समक्ष राख्नुभएको थियो।
2073-74देखि 2079-80सम्मको फर्छौट हुन बाँकी बेरुजु मध्ये नियमानुसार नियमित गराउनु पर्ने संलग्न विवरण अनुसारको रु 2,70,99,756 र सम्प्रेषणको लागि प्रमाणपत्र भएको रु 20,70,18,354 गरी जम्मा रकम रु 23,58,18,110 मात्र नियमित तथा सम्प्रेषण गराउन महालेखा परीक्षकको कार्यालयमा पेश गर्न मिति 2081 9/12 गते बसेको लेखा समितिको 21औं बैठकमा अध्ययन तथा छलफल भई नगरसभाबाट समर्थन गराउन सिफारिस भएअनुसार काठमाडौँ महानगरपालिका 16औं नगरसभाको यस गरिमामय बैठकमा नियमित गराउन प्रमुखज्यूको आदेशअनुसार प्रस्ताव पेश गर्न चाहन्छु।
नगरसभामा नगरसभा सदस्यहरू विमल कुमार होडा, मचाराजा महर्जन, पुष्परत्न प्रजापति, रत्नाकर बज्राचार्य, सन्तोष ढुङ्गेल लगायतले आआफ्नो धारणा राख्नुभएको थियो।
यातायात तथा सडक सुरक्षा योजनामा यहाँ धेरै कुराहरू देखेँ। मैले पहिला पहिला पनि बोल्ने गरेको थिएँ। अब राजदरबार मात्रै या टुकुचाभित्र मात्रै काठमाडौँ महानगर होइन होला, टुकुचा बाहिर पनि धेरै महानगरको वडाहरू छ। त्यसकारण राष्ट्रपति बस्ने ठाउँ र पूर्व राजा बस्ने ठाउँ पनि महाराजगञ्ज पनि यहाँ राखेका देखेँ, माइतीघर प्रधानमन्त्री बस्ने क्षेत्र पनि देखेँ, कोटेश्वर अब को को छ त्यहाँ पनि देखेँ। तर चाबैल र बौद्ध, पशुपतिनाथ र बौद्धनाथ दुईवटा एउटा चाहिँ साँच्चीकै भन्ने सबैले चाहिँ विश्वभरले नै विश्व सम्पदाको रूपमा चाहिँ मानेको ठाउँ हो। त्यो जामलाई कसरी चिर्ने भनेर हामी वडा अध्यक्षहरू, 3जना वडा अध्यक्षहरू लागि परेका छौँ। हामीले ट्राफिक व्यवस्थापन समिति पनि बनाएका छौँ। तर त्यहाँ किन यो चाहिँ नामहरू छुटिरहेको छ, त्यो त्यहाँ प्राथमिकता किन परेन? टुकुचा बाहिरको चाहिँ हामी भएको चाहन्छ कि अहिले पनि त्यही नै विभेद भएको हो कि?
आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रमको कार्यनीतिको गको पूर्वाधार विकास क्षेत्रसँग सम्बन्धित सी नम्बर 32 मा उल्लेख भएको सरकारी तथा सार्वजनिक जग्गामा निशुल्क पार्किङ सुविधा र भर्टिकल पार्किङको सम्भाव्यता अध्ययन गरिनेछ भन्ने हामीले नीति कार्यक्रममा सम्बोधन गरेका छौँ। त्यो सम्बोधन हामीले जति गरेका छौँ त्यो जनसरोकारको, पब्लिक सरोकारको विषय भएकोले त्यसमा अध्ययन गर्नको लागि समिति गठनको लागि म प्रस्ताव गर्न चाहन्छु।
माथि नरिवल चोकतिर त यस्तो नराम्रोसित चाहिँ ढुङ्गा छापिदिएको छ। साबीदेखि चलिरहेको ढल त्यहाँ मैले पटक पटक इन्जिनियर सरलाई मैले भनेको, यहाँ चाहिँ पहिलाको त्यो साबीको ढल चाहिँ खोलौँ, त्यो चाहिँ अहिले जाम भइरहेछ, त्यसलाई चाहिँ यसो चलाइदियो भन्दाखेरि चाहिँ हाम्रो यो कोटेसनमा छैन, यो गर्न मिल्दैन भन्यो। यस्तो अहिले बनाइरहेको भत्काइरहेको बेलामा अहिले नगर त्यो ढल कहिले बनाउने हामीले?
हामी कहाँ 12 वटामा पेटी निर्माण गर्ने भनेर योभन्दा 4 महिना अगाडि पेटी बिगारेको थियो। पटक पटक हाम्रो वडा अध्यक्षज्यूले त्यहाँ पहल गर्दा पनि त्यो पेटीमा पेटी लगाउन अहिले सम्पन्न गर्न सकिरहेको छैन। यो किन होला? किन भन्दाखेरि त्यहाँ त्यो पचली भैरव मन्दिर बुढा पाकाहरू त्यहाँ हिँड्ने बाटोमा धेरै लडिरहेछ, तर पटक पटक भन्दा पनि अहिलेसम्म त्यो कार्य सम्पन्न हुन सकेन।
कुनै पनि नगरसभाको बैठक बस्ने मिति, स्थान र बैठकको कार्यसूची समितिको सूचना बैठक बस्ने दिनभन्दा 7 दिन अगावै हामीलाई पठाउनु पर्ने हुन्छ। हामीलाई 1 बजे यहाँ बोलाइयो, 2:15 बजे कार्यसूची टाँसियो। उपमेयर साहबले यो पढ्नुभयो। अर्को संशोधन हाम्रो यहाँ प्रस्ताव पेश भयो, संशोधन हाम्रो हातमा छैन, हामीले त्यो विषयमा के बोल्ने? मेयर साहब यसको यो पहिला जानकारी गर्नुहोस् हजुरले, त्यसपछि यो सभा अगाडि सञ्चालन बढाउन म अनुरोध गर्दछु।
जनप्रतिनिधिहरूलाई हरेक वर्ष महानगर दिवसका दिन उपलब्ध गराउँदै आइरहेको पुरस्कार यस वर्ष भने नगरसभामा सम्मानसहित गरिएको थियो। सम्मान हुनेहरूमा स्थानीय सेवा गौरव पुरस्कारबाट वडा नम्बर 4 का अध्यक्ष दिनेश महर्जन, वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति, वडा नम्बर 6 का भुवन लामा, वडा नम्बर 14 का सुमन श्रेष्ठ, वडा नम्बर 16 का तात्कालीन कार्यवाहक अध्यक्ष पुष्प महर्जन र वडा नम्बर 24 का अध्यक्ष विनोद राज भण्डारी र वडा नम्बर 27 का अध्यक्ष योगेश कुमार खड्गीलाई नगरसभामा सम्मान गरिएको थियो। त्यस्तै नेत्री साधना प्रधानको नामबाट स्थापित साधना प्रधान अग्रणी महिला पुरस्कारबाट सम्मानित हुने वडा सदस्यहरूमा वडा नम्बर 8 की सदस्य राज्यलक्ष्मी भूषाल, वडा नम्बर 10 की सुनिता भित्रकोटी र वडा नम्बर 17 की कमला महर्जन सहित वडा नम्बर 31 की सानानी मिजारलाई सम्मानित गरिएको हो।
त्यस्तै जनकमान श्रेष्ठ सुशासन पुरस्कार भने वडा नम्बर 11 का सरोज कुमार मुल्मी र वडा नम्बर 2 की ईश्वरी परियारलाई प्रदान गरेको थियो।